वचन पालन गर्नु अथवा वचन सुन्नु र त्यसपछि आज्ञा पालन गर्नु। वचनले जे भन्दछ त्यो गएर गरेको चाहिँ आज्ञा हो है, अथवा जे भनेको छ ती भनेको कुरालाई पालन गर्नु चाहिँ आज्ञा हो। त्यस कारणले गर्दा तपाईँ र मैले गर्नु चाहिँ महत्त्वपूर्ण कुरा, पहिला सुन्नु महत्त्वपूर्ण कुरो हो र सुनेर अथवा इच्छा गर्नु चाहिँ त्यो महत्त्वपूर्ण कुरो हो। त्यस कारणले गर्दा आज हामी इच्छा नै नहुनु चाहिँ छुट्टै कुरा हो। इच्छा भइसकेपछि सुन्नु जरुर हुन्छ, सुनेपछि पालन गर्नै पर्छ। हालेलुया। वचन ऐनासँग तुलना गरिएको हुन्छ। अब यो वचनले के भन्दछ, आफैलाई पनि हेर्नुहोस् र अरूलाई पनि हेर्नुहोस् र आफैले हेरेर अरूलाई बताइदिनुहोस्। हालेलुया। न आफ्नो अनुहारमा जे पनि होला तर म कस्तो छु भनेर चाहिँ भन्नुभन्दा पनि हेरेर म ठिक छु भनेर चाहिँ भन्नु ठिक हुन्छ। हालेलुया। रोमीको पुस्तकमा हामी 6:1-14 पढौँ है। अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी आछै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जातिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद प्रभु सर्वशक्तिमान, साँच्ची नै तपाईँ प्रभु परमेश्वर हुनुहुन्छ, हाम्रो राजा, हाम्रो मुक्तिदाता प्रभु। हामीलाई वचन दिएर जीवित पार्नुहुने परमेश्वर, वचनले हामीलाई निको पार्नुहुने, जीवित पार्नुहुने, वास्ता गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद छ। हामी घुरानाबाट थियौँ, घुरानाभित्र थियौँ, तर तपाईँ परमेश्वरले खरनी र घुरानाबाट प्रभु हामीलाई उठाउनुभयो। संसारका पापको दलदलबाट हामीलाई उठाउनु हुने परमेश्वरलाई धन्यवाद दिन्छौँ र तपाईँको वचन नै हाम्रो जीवन हो प्रभुजी। धन्यवाद छ यो समय यसगरी तपाईँको जीवित वचनले प्रत्येकजनलाई आशिषित तुल्याउनुहोस्। धन्यवाद छ यीशु प्रभुको नाममा, आमेन। हामी जे पापको लेखी मर्यौँ त कसरी हामी आछै त्यसैमा जिउनु? प्रभुले त पापमा डुबेका मानिसहरूलाई बचाउनु भएको छ, उद्धार गर्नुभएको छ र उठाउनु भएको छ। त्यसैले लुकाको पुस्तकमा भनेको छ, अनि सुँगुरको अगाडि मोती नफाल्नु भनेर चाहिँ भन्दैछन्। हामी त्यसै त्यो फोहोरभित्र नडुब्नु होला। हालेलुया। नडुब्नु होला। त्यस कारणले गर्दा यहाँ भनेको छ हामी के त्यसैमा जिउनु, त्यसैमा मर्नु भनेर चाहिँ भनेको छ। जिउनु भन्न चाहिँ त्यसैमा मरिनु त हुँदैन नि। अब प्रभुले छानिसक्यो, चुनिसक्यो, उहाँले ल्याउनु सक्यो, हामी सङ्गतिमा आइसक्यौँ र त्यो आउनेहरूलाई जाने, अब सङ्गतिमा रहिरहेकाहरू विश्वासीभित्र मण्डलीभित्र भएकाहरूलाई फेरि भने त्यही खोरको चाहिँ बार तोडेर नजानुहोस्, खोर तोडेर नजानुहोस् अथवा तगरो नागेर नजानुहोस्, किनकि त्यो चाहिँ परमेश्वरको वचनमा यसो लेखिएको छ, त्यसैमा जिउनु। पश्चाताप गर्नलाई समय छ नि, अनुग्रह छँदैछ नि, अनुग्रह छँदैमा पाप गर्ने त त्यो पापमा हामी एकचोटि डुबेको थियो, तर त्यसबाट तपाईँ हामी फर्किसकेको छौँ, फेरि त्यहाँ गएर नडुब्नु भन्ने चाहिँ वचनले भन्दछ। म देख्दिनँ, मैले जान्दिनँ, तर म तपाईँहरूको चाहिँ वस्तुहरूलाई चरणमा चराएको जस्तै गरी चराउन सक्दिनँ, किनकि परमेश्वरले चराउनुहुन्छ। हालेलुया। को कहाँ गइरहेको छ थाहा भने प्रभुलाई थाहा हुन्छ, कसले के गरिरहेको छ भने परमेश्वरलाई थाहा हुन्छ, कसले के बोलिरहेको छ भने प्रभुलाई थाहा हुन्छ। हालेलुया। कसले कस्तो खालको कुराहरू खाइरहेको छ भने परमेश्वरलाई थाहा हुन्छ। त्यस कारणले गर्दा आजै पनि त्यसैमा जिउनु। पाप गर्दैमा गरिसकेपछि गर्नेहरूले पनि पश्चाताप गर्न मिलिहाल्छ नि भन्ने सोच चाहिँ कसैले नगर्नु भनेर चाहिँ लेखिएको छ। हालेलुया। बताएको छ है। त्यस कारणले गर्दा याकुबको 1:21लाई हेरौँ न है। याकुब 1:21 जसले पाएको छ छिटो छिटो पढिहाल्नुहोस्, मलाई समय छैन। याकुबको 1:21 पाएको छ भने पढ्नुहोस्, पाएन भने म पढ्छु है।
यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। हालेलुया।
आमेन।
हाम्रो प्राणलाई के गर्नुहुन्छ? उद्धार गर्न सक्छ। हालेलुया। सक्छ भनेको चाहिँ भनेर भनेको छ। त्यस कारणले गर्दा यहाँ तपाईँ र मैले पनि त्यसैमा लागेको व्यक्तिहरू त्यसबाट फर्किनु भयो भने उहाँले उद्धार गर्न सक्नुहुन्छ। यसोले के भन्नुभयो? तपाईँले मलाई निको पार्नुहुन्छ भनेर मलाई निको पारिदिनुहोस् भन्नेहरूलाई के तपाईँ के भन्नुभएको हो? निको पारिदिनुहोस् न भन्नु पर्ने सट्टामा किन यसरी जाँचे जस्तो भनेको? म तिम्रो निम्ति इच्छा गर्छु तिमी निको भइजाओस्। हालेलुया।
आमेन।
म तिम्रो निम्ति इच्छा गर्छु तिमी निको भइजाओस्, परमेश्वरले यसरी भन्नुभयो। त्यस कारणले गर्दा उहाँमा असम्भव छैन। त्यस कारणले गर्दा 1:21 लेखिएको छ, याकूब 1:21 समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेका वचन नम्रतापूर्वक धारण गर। पहिला जसरी हाम्रो जीवनमा परमेश्वरको वचन दियो र त्यो वचन भित्र छ, तरले खोताल्नु पर्यो। हालेलुया। हाम्रो मनभित्र छ, त्यसलाई खोताल्नु पर्यो। ओहो, पहिला त्यसो भनेको हो नि भनेर याद गरिहाल्नुहोस्। बिर्सिसकेपछि त्यो हराइहाल्छ, नबिर्सिदिनुहोस् भनेर चाहिँ वचनले भन्दछ। के भनेको छ? हाम्रो मनभित्र भएको दुष्टतालाई हटाउनुहोस्, फोहोर कुरालाई हटाउनुहोस्, दूषित कुरालाई हटाउनुहोस् र विभिन्न फोहोर व्यवहारलाई हटाउनुहोस् र घमण्ड कुरालाई हटाउनुहोस्, त्यसलाई छोडिदिनु। हालेलुया।
आमेन।
त्यसलाई छोडिदिनुहोस्। अब नम्रको कुरा खोजी गर्नुहोस् भनेर चाहिँ बताएको छ। अनि फेरि नम्रताको व्यवहारलाई खोजी गर्नुहोस् भनेर भन्दछ। त्यस कारणले गर्दा सबैजनाले भन्नुहोस्, म ती सबै दुष्टताहरू फालिदिनेछु।
ती सबै फालिदिनेछु।
आमेन।
आमेन।
हामी त्यही फेरि पनि रोमीमा जाउँ, रोमीकै पुस्तकमा जाउँ, त्यसै फेरि पनि त्यसैमा जाउँ है। यदि उहाँको मृत्युमा हामी 5मा, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हालेलुया।
आमेन।
उहाँको मृत्युमा सहभागी हुन्छ भने सहभागी भइसकेको थियो। हालेलुया।
आमेन।
सहभागी भइसकेको थियो बप्तिस्मामा, हो कि होइन? बप्तिस्मा गाड्नु भयो कि गाडिनु भएन? हो कि होइन? तब बप्तिस्मा पानीभित्र गाड्नुभयो, गाडियो, हो कि होइन? त्यो यीशुसँगै गाडेको हो। अनि त्यही पानीभित्र तपाईँको पाप डुबाइसकिएको छ र तपाईँ र हामी, तपाईँ त्यो जब त्यो पानीबाट उत्रिनु भयो नि, अनि त्यसबाट तपाईँ बिउँदाएको छ। यीशुसँगै तपाईँ र मैले पनि बप्तिस्मा लियो, मृत्युमा सहभागी हुनुभयो र त्यसबाट तपाईँ हामी पनि बिउँदाएको छ। आज बिउँदाको बिउँदाइ होस्। हालेलुया।
आमेन।
त्यसैले तपाईँ र म ती कुरालाई दुष्टतामा सहभागी नहोस्, खराबीमा सहभागी नहोस्, घमण्डमा सहभागी नहोस्, होइन? त्यस कारणले गर्दा यहाँ वचनमा भने अनुसार चाहिँ तपाईँ हामी हुनु पर्यो। त्यस कारणले गर्दा हाम्रो व्यवहारहरू होइन, पहिला बाबुबाजेको पालामा चाहिँ हामी झुक्काउने बानी थियो भने, कसैलाई छल्ने बानी थियो, कसैले झुट्टा बोल्ने बानी थियो, कसैलाई हँसाउने ठट्टाउने कुरा गर्ने बानी थियो। अब तपाईँ र मैले त्यो हँसाउने ठट्टाउने कुरा पनि छोड्नु परेको हुन्छ। हालेलुया। अब कसैले ठट्टा नभनिकन मान्छे हाँस्दैन, तर त्यो ठट्टा गर्ने कुरा त्यो बानी सबैजनाले छोड्नु पर्यो र जे सिधा छ होइन त्यसैमा लागि पर्यो, पर्नु पर्यो। हालेलुया। अब हामी फेरि पनि 22मा जाउँ, याकूबको 1:22मा, याकूबको 1:22मा जसले पाउँछ त्यो छिटो पढिदिनुहोस् है। 1:22मा जानेछौँ है। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। हालेलुया।
आमेन।
वचन सुनेर जानुहुन्छ नि, अनि त्यो वचन बिर्सिहाल्ने र अगाडि जे पाएछ त्यो खाइदियो भने धोका पाएछ, धोका हुन्छ, लड्छ होइन, कसैले कुटिदेला, अब कुनै अर्काको त्यो विभिन्न कुराहरूमा परिहाल्ला होइन, अर्काकोले झुटा आरोपमा हालिदिएला होइन, अनि आफ्नै जीवनमा आउने विभिन्न किसिमका परिस्थिति अनुसारको विभिन्न रोग बिमार आइहाल्ला, हैन? दुष्टताले तपाईँ हामीलाई आक्रमण गर्ला, त्यसमा छुट्याउन सक्दैन, किनकि परमेश्वरको दृष्टिमा त्यो पाप हो। हालेलुया। परमेश्वरको दृष्टिमा त्यो पाप हो। त्यसैले बाइबलले भन्दछ वचन पालन गर्ने हो र वचन बिर्सिहाल्ने होइन। त्यो वचन पालन गरेर हामी के गर्ने? आफैलाई धोका नदिने, आफैलाई आशिष पाउने। हालेलुया। वचन तपाईँहरू मैले सुनेछ नि, सुने अनुसार आशिष पाउनु पर्ने हो। यहाँ चर्चबाट निस्किन साथ किन बिरामी हुन्छ, हैन? बिरामी भयो, म चर्चमा गएको बिरामी भयो आज त, हैन? अस्ति त म बिरामी भयो। वचन नसुनेको कारणले गर्दा बिरामी हुन्छ। वचनलाई सुनेर पनि र ध्यान नदिएको कारणले पनि बिरामी हुन्छ। म आज एकचोटि म अनि धेरै विश्वासीहरू हुन्थ्यो त्यतिखेर, भित्र ठाउँ नभएर म दशंश बाहिर ढोकाको बाहिर लेख्ने गर्थेँ। अनि म ढोका बाहिर नै थिएँ। अनि फेरि भजनको बेला पनि त्यही नै भयो, हैन? अनि वचन सुनिसक्यो, वचन सकिसक्यो र मेरो कान त बन्द भइहाल्यो। अनि केले भन्दा हुन्छ प्रभु मलाई, म त अनि भित्र मेरो मनमै अनुभव गरेँ, अहो मैले वचन राम्रोसित ध्यान दिनु पाएन, अनि त्यसैले मेरो कान बन्द भयो। हालेलुया। आदि सारा मात्र सुनिरहेछु तर प्रष्ट सुनेको छैन। अनि प्रभु मलाई क्षमा दिनुहोस्, म अलिकति ढोकाभित्र जानु पर्थ्यो, तर धेरैजनाहरूको कारणले गर्दा म बाहिर नै बस्यो, लेख्न पनि त्यही नै लेख्यो, नजानी नजानिकन लेख्यो। अनि त्यो वचन सुन्ने टाइम पनि त्यसैमा बितियो। बितिएपछि मेरो कान बन्द भयो। हालेलुया। आँखा पनि तिरमिरी भयो। पश्चाताप भइसकेपछि गरिसकेपछि त्यो खोलियो। हालेलुया। पश्चाताप गरिसकेपछि खोलियो। त्यसैले शैतानले हामीलाई वचन नसुनोस् अनि छेउमा पनि नआओस्, तिमी निदाइरहोस् भनेर शैतानले हामीलाई बाधा दिइरहेको हुन्छ है। शैतान चाहिँ सानो ठुलो हुन्छ अरे। शैतानहरू मान्छे जस्तै हो, हामी जस्तै हो, सानो कोही ठुलो कोही सानो। र सानोहरूले चाहिँ के भन्छ, ल ठुलो मान्छेहरूले त ठुलो शैतानहरूले चाहिँ जे गरे पनि तिनीहरू त ढक्दैन नि, के गर्यो के गर्ने। अनि सानोले भन्दो रहेछ, म गर्छु तिनीहरूलाई छल। कसरी गर्ला तिमी? म तिमीहरूको जो आँखाको परेलामा झुन्डाउँछु अनि तुङतुङ तुङतुङ झुन्डेपछि तिनीहरू निदाउँछ, निदाएपछि भजन सुन्नै दिँदैन। शैतानको छल त्यस्तो। उनीहरू चाहिँ आँखाको परेलामा झुन्डाएपछि पिङ खेल्छ, खेलेपछि त आँखा तिरमिर हुन्छ, निदाएपछि त भुसुकै निदाउँछ, भजन सुन्नै सकिँदैन। हालेलुया। अब हामी जित्नेछौँ। हालेलुया।
आमेन।
हामी जित्नेछौँ। हालेलुया।
आमेन।
त्यसैले भजन सुनेर बिर्सिहाल्ने होइन, ख्याल त गर्नुहोस्, वचनको वास्ता गर्नुहोस्, वचनलाई ख्याल गर्नुहोस्। ओहो परमेश्वरको वचन यस्तो छ नि, मेरो जीवन पाल्ने, मेरो जीवन बचाउने परमेश्वरको वचन यो छ। हालेलुया भनेर तपाईँ र हामीले त्यो कुरालाई याद गर्नुपर्ने हुन्छ। हामी त्यसै फेरि रोमीको 6 जानेछौँ। रोमीको 6 जानेछ। सबैजनाले कसले पाउँछ त्यसले, जसले पाउँछ त्यो पढ्नुहोस्।
कति हो?
त्यही 1:6 मा।
हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौ।
हामी नहोस्। आमेन।
आमेन।
के जानेको छ, के थाहा छ? पापको कमारा नहोस्, कसैको कमारा नहोस्। मिश्रमा इजरायलहरू फारोको दासत्व थियो, कमारा थियो, त्यहाँ कुट थियो, पिर थियो, मार थियो। तपाईँ र मलाई पनि त्यही पापले मार्दैछ, कुट्दैछ, पिट्दैछ, मृत्युमा पुर्याइरहेको थियो। तपाईँ र मैले त त्यो मृत्युबाट छुट्टिएको छ नि, हो कि होइन?
आमेन।
तपाईँ र मैले त त्यो दासत्वबाट छुट्याएको छ नि। कसैको कमारा भए पनि हामी स्वतन्त्र रूपले काम गरेका छौँ। हालेलुया। त्यही दासको रूपमा भएको छैन कि छ? हालेलुया।
आमेन।
छैन। सबैजनाले भन्नु छैन।
छैन।
हामी कसैको भन्दा पनि शैतानको दासत्व भएको छैन। अब तपाईँ र म स्वतन्त्र भएको छ। अब तपाईँ र म जितिसकेको छ। हालेलुया। त्यसैले तपाईँ र हामीले ख्याल गर्नुपर्छ। रोमी 6:6 ले त्यही कुरा भन्दछ, हाम्रो पुरानो मनुष्य त बितिसक्यो, त्यो मरिसक्यो, क्रुसमा टाँकिसक्यो, मृत्युमा गाडिसक्यो, पुरानो स्वभाव पुरानो जीवन त्यागिसक्यो। त्यागेको कुरालाई किन उठाउने, गनाउने कुरालाई किन उठाउने? हालेलुया।
आमेन।
है, कसैले हाकिदियो भने त्यो हाकेको कुरा हामीले त्यसलाई चाहिँ उठाउन खोज्यो भने गनाउँछ, त्यही कुरा हो। त्यस कारण चाहिँ पापलाई नउठाउनुहोस् भन्ने चाहिँ बाइबलले भन्दछ। हालेलुया। अब फेरि पनि हामी साथमा छौँ, किनभने जो मरेको छ त्यो पापबाट अनि मुक्त भएको छ। हालेलुया। सबैजनाले भन्नुहोस्, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। आमेन। के तपाईँ र हामी त्यो पापको बन्धनमा छ त? तपाईँ र मैले अथवा कतिजनाले अब कसै कसैले कुनै कुनैले त्यही पाप गर्न आँट्यो भने त्यही पापभित्र जान्छ। अनि यीशुलाई पनि फेरि उसले दोस्रोचोटि धोका दिएको हुन्छ। जस्तो यहूदा इस्करियोतले यीशुलाई क्रुसमा टाक्न दियो नि, बेचिदियो 30 रुपियाँ अनि सिक्कामा। त्यसरी ऊ पनि फेरि झुन्डेर आफै झुन्डेर मर्नु पर्यो। उँधो मुन्धो भएर खस्यो, उसको भोटे फुक्यो, फुट्यो, उसको भोटे फुट्यो। तपाईँ र म पनि हामी पापबाट मुक्त भएका छौँ। अब हामी त्यो फोहोर कुरा नचलाउनुहोस्। हालेलुया। नचलाउनुहोस् भनेर यहाँ वचनले भन्दछ। अनि फेरि याकूबकै पुस्तक 23:21 जानेछौँ। 21 पनि हामी जाउँछौँ। कुनै कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। हालेलुया।
आमेन।
वचन के छ? वचन के हो? ऐना हो। हालेलुया। वचन, परमेश्वरको वचन ऐना जस्तै हो। ऐना तपाईँले जसरी ऐना खोलेर हेर्नुहुन्छ, आफै आफू हेर्छन्, आफू प्रष्ट देखिन्छ, हो कि होइन? तर वचनमा पनि तपाईँहरू म आफैले हेर्नुपर्छ। हालेलुया। त्यसैले वचन ऐना जस्तै हो। वचन हेर्नुहोस्, मैले के गरिरहेको छु भन्ने कुरा याद गर्नुहोस् भनेको। हालेलुया। तर बाइबल खोलेर हेर्दाखेरि आफ्नो अनुहार त देखिँदैन, तर वचन हेर्दाखेरि कि आफू बिर्सिहाल्ने होइन र आफू याद गर्नुहोस् र परमेश्वरलाई सम्झिनुहोस्। हालेलुया। मसँग प्रभु छ। यहाँ बत्ती, अब यसलाई चाहिँ के भन्ने? सूर्य भन्नुहोस्, सूर्य सम्झिनुहोस्, अब दिने सम्झिनुहोस्। अब यहाँले चाहिँ देखिरहेछ, यो जसरी घामले देखिरहेछ मलाई पनि परमेश्वरले देखिरहेछ भन्ने कुरा सम्झिनु पर्ने हुन्छ। हालेलुया। हामी ख्रीष्टमा भएकाहरू दाग नभएको, खोट नभएको, निष्कलङ्क भएको उहाँ चाहनुहुन्छ। हालेलुया। उहाँ परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा अब हामी आफ्नो अनुहार ऐनामा हेरिदिनु होला भनेर चाहिँ लेखिएको छ। रोमी 6:7 पनि हामी पढ्यौँ। त्यस कारणले गर्दा हामी 8 नम्बरमा जाउँ, रोमी 6:8 जाउँ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ है। अब तपाईँलाई पुनरुत्थान अथवा स्वर्गमा जान्छु म भन्ने आशा छ कि छैन?
छ।
छ कि छैन? हालेलुया। अब ए मरोस् जे होस्, मरेपछि त के फाइदा, मरे मरोस् भन्ने कुरा नगर्नुहोस् है। हिजो मैले त्यो पसलको बहिनी नै हो, उहाँलाई हाम्रो मरिसकेपछि पनि अर्को जुनी छ, अर्को जीवन छ, त्यसलाई माया गर्नुपर्छ। उहाँले भन्नुभयो त्यो सडकमा गाडीले थिच्यो भने आत्मा निस्केर जान्छ, त्यो मरिहाल्छ नि भन्यो। तर त्यसलाई तपाईँ र मैले याद गर्नुपर्छ कि अब तपाईँ यहाँ चाहिँ सन्चो छ, अब अर्को जन्ममा तपाईँ रुनुपर्ने हुन्छ। त्यहाँ त्यति बेला चाहिँ तपाईँले याद गर्नुहुन्छ, दुःखको बेला त्यतिखेर हो त भनेर भनेको उहाँ चुप लागेर बस्नुभयो। हालेलुया, हालेलुया।
आमेन।
त्यसैले हाम्रो जीवन भनेको यहाँ कुटो कोदालो चलाउने दुःख होइन, अर्को दुःख छ, त्यो दुःखमा पार गर्नु हो। हालेलुया।
आमेन।
त्यही दुःख र समस्यामा पार गर्नु हो। त्यस कारणले गर्दा म मरिहाल्यो भने अब म नरकमा पुग्छ कि भन्ने डर तपाईँ र मेरो जीवनमा उब्जिएको हुनुपर्छ। तपाईँलाई डर छ कि छैन? छ। हालेलुया। हामी 9मा छौँ, ए त 8मा, ए 9मा। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन, अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। हालेलुया। उहाँसँग विश्वास गर्नेहरूलाई पनि मृत्युले राज्य गर्ने छैन। त्यसमाध्यममा तपाईँ र हामी पनि हो कि होइन? हालेलुया। मेरो जीवनमा सबैजना भन्नुहोस्, मेरो जीवनमा मृत्युले राज्य गर्ने छैन।
मेरो जीवनमा मृत्युले राज्य गर्ने छैन।
आमेन।
आमेन।
येशूले राज्य गर्नुहुनेछ।
येशूले राज्य गर्नुहुन्छ।
धन्यवाद। अब हामी 25मा जाउँ, 1:25, याकूबको 1:25 जाउँ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आमेन।
आमेन।
नबिर्सिने, पालन गर्ने, ख्याल गर्नेहरूलाई प्रभुले के दिनुहुन्छ? आशिष दिनुहुनेछ, आशिष दिनुहुनेछ। हालेलुया। सबैले भन्नुहोस्, आशिष दिनुहुनेछ।
आशिष दिनुहुनेछ।
मैले आशिष पाउनेछु।
मैले आशिष पाउनेछु।
आमेन।
आमेन।
सुन्नेहरूलाई त भेट्दै हुने रहेछ नि त, रहेनछ, तर सुन्नेहरूलाई आशिष त पाउने रहेछ नि, हो कि होइन? हाम्रो यो दिनदिनै तारिफ हो, हाम्रो दिनदिनै यो चाहिँ हाजिर हो। यो हाजिर तपाईँ र मैले कुनै न कुनै शनिबार बिर्सिहाल्यो भने, छुट्टियो भने तपाईँको एकजना बराबरको हाजिर काट्यो, एक दिन बराबरको हाजिर काट्यो। तपाईँले 1000 रुपियाँ पाउनुमा 900 कति 20 दिनको हाजिर कति पाउँछ? 19,000 मात्रै पायो, 20,000 पाएन, हो कि होइन? चलादारीको रूपमा। धन्यवाद। हामी रोमीकै पुस्तकमा जाउँ, 11मा। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। हो, हालेलुया।
आमेन।
अब पापको लागि त मर्यो मर्यो मर्यो, अब ख्रीष्ट येशूको निम्ति म जीवित भएको छु। हालेलुया। म जीवित भएको छु। सबैजनाले भन्नुहोस्, म ख्रीष्टको निम्ति र ख्रीष्ट येशूले जीवित पार्नु भएको छ।
म जीवित पार्नुभएको छ।
आमेन।
आमेन।
यो कुरा त प्रभु परमेश्वरको अनुग्रह, उहाँको आज्ञा पालन गर्नेहरूलाई उहाँले मर्न दिनुहुने छैन। अब कसैले कुनै कुनै बेला सुत्केरी व्यथा लागेकाहरूलाई अब उपचार गर्नुपर्छ भन्ने कोसिस गर्दा गर्दा बाटोमा मरिहाल्छन्। त्यो जस्तो होइन, हामी मर्यौँ तर अब हामी जीवित भयौँ। हालेलुया।
आमेन।
हामी जीवित भयौँ, गाड्यौँ तर हामी बिउँदाएको छ। हालेलुया।
आमेन।
गाडेको थियो तर हामी बिउँदाएको छौँ। त्यसैले अब फेरि ख्रीष्टसँगै हामी फेरि पनि जीवित हुनेछौँ। हालेलुया।
आमेन।
त्यसैले अब हामी फेरि याकूबको 1:25 हामीले पढ्यौँ होइन। अब फेरि रोमीको पुस्तकमा हामी फेरि 12मा जानेछौँ, 6:12। यसै कारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मण्डली मरणशील शरीरमा पापलाई राज्य गर्न नदिउ रे। अब गर्नुपर्छ नि, गर्नुपर्छ, कसले देख्छ र होइन, गर्नुपर्छ। अनि मौकाको बेला हो, त्यो चाहना हो, अब गर्नुपर्छ भनिरह्यो भने पापलाई तपाईँ र मैले राज्य गर्न दिएको हो। त्यस कारणले गर्दा शरीरको अभिलाषा छोडेको हुनुपर्छ। हालेलुया।
आमेन।
सबैजनाले भन्नुहोस्, शरीरको अभिलाषा, जीवनको सिकी, त्यो चाहिँ संसारबाट आएको हो भनेर चाहिँ यूहन्नाको पुस्तक 2:15 भन्दछ, 15-16 लेखिएको छ। हालेलुया। त्यो शरीरको अभिलाष मात्र हो।
आमेन।
आज खायो 10 दिनसम्म पुग्ने कुरा होइन है।
भोलिको निम्ति भनेर मस्ती मस्ती खानुस्, तपाईँ रात नखोल्दैमा तपाईँ भोक लागिरहेको हुन्छ है। अनि कुनै बेलामा शैतानले हामीलाई त्यस्तो कुराहरू ल्याउँदछ, भोलि त उपवास हुने, आज मस्ती खानु पर्यो भनेर खायो र आधी रातमा भोक लागिरहेको हुन्छ। त्यो शैतानको काम हो। अनि परमेश्वरले पनि जाँच गर्यो, त्यो मस्ती खाएको होइन, ला तेरो पेट आगायो त भोकै बस, आज जति समय बस्नुपर्छ भोकै बस, तिर्खा लाग। प्रभुले हामीलाई त्यतिखेर जाँच गर्नुहुन्छ, त्यतिखेर प्रार्थना गर्छ कि गर्दैन भनेर परमेश्वरले जाँच्नुहुन्छ। हालेलुया।
आमेन।
टाढाको उपवासमा जाँदाखेरि हामी भोक लागेको हुन्छ, त्यतिखेर परमेश्वरको प्रभु म भोक लागे के गर्ने, प्रभु म तिर्खा लागे, प्रभु मलाई पानी दिनुहोस्, भोजन दिनुहोस्, एकैचोटि ढ्याउ भनेर लाग्छन्। हालेलुया।
आमेन।
प्रभुले भुँडे हामीलाई हाम्रो पेट चाहिँ त्यत्तिकै भरिदिनुहुन्छ। हालेलुया।
आमेन।
त्यस कारणले पापले राज्य गर्न नदिऊ, हैन? शरीरको अभिलाषालाई नगर्नु, अभिलाषा नगर्नु, त्यो अभिलाष चाहिँ बितेर जान्छ है। त्यो मरणशील शरीरमा पापलाई चाहिँ राज्य गर्न नदिनु, पापको कमरा नबन्नुहोस्। पापले त्यो गर, यो गर, त्यो ल्याऊ, त्यो भनिदेऊ, त्यहाँसँग जुधेर आऊ, त्यसलाई चाहिँ चोरेर ल्याऊ भनेर भन्छ पापले चाहिँ। तर जाने चाहिँ मान्छे हो, कमरा चाहिँ हामी हो। गएर गरेर ल्यायो भने त कमराले जे पनि ल्याउँछ। अनि पापमा पर्ने चाहिँ को? मान्छे होइन, विश्वासी होइन। तर त्यो शैतानको राजा त, सेना त त्यसमा लागि भन्छ। ऊ आउँदा ऊ चाहिँ पछि प्रभुको दोस्रो आगमनमा ऊ पनि नरकमा जाने हो, उसँगै उसलाई विश्वास गर्ने, उसको काम गर्नेहरू पनि नरकमै सँगै जाने हो। हामीलाई त्यो नरकमा जानु छैन। हालेलुया। उसँग हामी नरकमा जानु छैन, हामी यीशुसँगै स्वर्गमा जानु छ। हालेलुया।
आमेन।
अब हामी 13मा जाउँ। आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, हैन? कुट भन्यो भने कुट्ने, भन भन्यो भने भन्ने, यस्ता कुराहरूबाट तपाईँहरू हामी जोगाउनु पर्ने हुन्छ है। तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफैलाई परमेश्वरका दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरका समर्पण गर। हालेलुया।
आमेन।
आमेन।
अब तपाईँ र म धार्मिकताको साधन भएको छ, कसैले उद्धार गर्ने व्यक्ति भएको छ। हालेलुया।
आमेन।
कसैले बचाइदिने व्यक्ति, कसैले सुनाइदिने व्यक्ति, कसैको जीवनमा परमेश्वरको कामहरू गरिदिने व्यक्ति तपाईँ हामी हुनुपर्ने हुन्छ। हालेलुया। धार्मिकताको साधन यही हो है। नसक्नेलाई सकाइदिने, नहुनेलाई दिइहाल्ने, नजान्नेलाई बताइहाल्ने, हैन? यो धार्मिकताको साधन हो। त्यस कारणले गर्दा हामीले यी कुरा ख्याल गर्नु। चौथामा, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। हालेलुया।
आमेन।
हामी कसको अधीनमा? अनुग्रहको अधीनमा छौँ, व्यवस्थाको अधीनमा छैनौँ। तर यीशु ख्रीष्टले व्यवस्थालाई पुरा गरिदिनु भयो र यीशु ख्रीष्टसँग तपाईँ र हामी अब अनुग्रहमा छौँ। हालेलुया।
आमेन।
अब तपाईँले पद लेखिराख्नुहोस् है, पद लेखिराख्नु। प्रकाशको पुस्तक 22:12 पढौँ अनि हामी तपाईँले पद टिपेर लेखिराख्नुहोस् है। प्रकाशको पुस्तक 22:12 पढ्नुहोस् है, 22:12 पढ्नुहोस्, पाएन भन्नु म पढ्छु। 10, 11, 12। हेर म चाँडै आउँदैछु, हेर म चाँडै आउँदछु, हरेक मानिसलाई जसले गरे अनुसार दिने प्रतिफल मसँग छ। आमेन।
आमेन।
अब राम्रो गर्नेलाई राम्रो फल, हैन, नराम्रो गर्नेलाई नराम्रो फल, त्यसको इनाम दिने उहाँ हुनुहुन्छ, मैले होइन, अगुवाहरूले होइन, बाबुआमाले होइन। जसले असत्य काम गर्छ त्यो व्यक्तिलाई ज्याला दिने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको चाहिँ प्रतिकारमा तपाईँ हामी नउभिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। हालेलुया।
आमेन।